सरकारकै आयु कहिलेसम्म हो, यहाँ मुख्यमन्त्री कहिलेसम्म हो भन्ने पनि टुङ्गो छैन। सम्भवतः अहिले त हामी इन्टरभ्यू गरिराख्दाखेरि चाहिँ यही मुख्यमन्त्री हुनुहुन्छ, तर यो इन्टरभ्यू आउट हुँदै यसम्ममा के होला भन्ने खालको अन्यलता पनि छ। यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। नेपालमा एउटा राजनीतिक अस्थिरताको दौर चाहिँ कायमै छ। त्यही कारणले यस्ता कुराहरू बेला बेलामा उठ्ने गर्छन् र नेपाली जनताले यस कुराबाट अलिकति दिगदारी महसुस गरेर स्थापित मूल्य मान्यताभन्दा पनि बाहिर गएर कतिपय उठिरहेका कुराहरूलाई साथ सहयोग गरेर आज जुन परिवेश नेपालमा बनेको छ, खास गरी फागुन 21 को निर्वाचन, भदौ 23-24 को केही घटना दुर्घटनाहरू, यी सबै कुरा यसकै उपज हो। यसले गर्दाखेरि अहिले सरकार चेन्ज फेन्जका हल्लाहरू चल्नु भनेको चाहिँ नितान्त गलत कुरा हो। तर यो भइरहेको छ। किन भयो भन्दा एउटा हामी लामो अभ्यास यही गुज्रेर आयौँ, हामीलाई सत्ता परिवर्तन रमाइलो लाग्छ, नेतृत्व परिवर्तन गरिरहन मन लाग्छ, यो एउटा कुरा भयो। अर्को कुनै पार्टीसित पनि बहुमत छैन, अनि त मात्रै हेरिरहने अथवा म मात्रै खाइरहने भन्ने खालका कुराहरू चाहिँ प्रश्न बिचमा उठिरहेका छ। यो नेपाली जनताले यो कुरालाई मन पराएका थिएनन्, छैनन् र मन पराउँदैनन्। त्यसको कारणले राम्रो पनि भइरहेका छैन, फेरि नराम्रा परिणामहरू आइरहेका छन्। स्थापित मूल्य मान्यता, कानुन, संविधानको ट्र्याकभन्दा बाहिर मुलुक जान खोजिरहेका छ। यो कुरालाई नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक लिनु र बुझ्नु पर्छ भन्ने मेरो एउटा मत छ। दोस्रो कुरा, प्रदेश सरकारहरू के हुन्छन् भन्ने कुराको बारेमा अब सुदूरपश्चिममा एउटा घटना भयो, कर्णालीमा अर्को प्रकृतिको घटना भयो, लुम्बिनी बागमतीमा र कोशीमा एउटा प्रकारको कुराहरू आयो, गण्डकी मधेसमा अर्को आयो, तीन प्रकृतिका कुराहरू आइरहेका छन्। यो चाहिँ सङ्घीयताको विविधताभित्रको एउटा राम्रो पक्ष हो। यसले गर्दा यो चाहिँ अन्तर प्रदेश नै स्थानीय पार्टीहरू, स्थानीय संसदीय दलले टुङ्ग्याएर अघि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु। अहिले त्यो भइरहेको छैन। तेस्रो कुरा स्वाभाविक हो, बहुमत नभएपछि कति अवधि हुन्छ भन्ने कुरा त जहिले पनि त्यो भन्न सकिने भयो। तर यहाँको परिवेश अलिक बेग्लै छ। म मुख्यमन्त्री पछिल्लो दिनमा बन्दा अथवा म बन्नुभन्दा अगाडि केदार कार्कीजी बन्दा पनि हामीले संविधानको धारा 168 को 5 उपधारा 5लाई प्रयोग गरेर बनेका छौँ। हामी इन्डिभिजुअल सांसदले हस्ताक्षर सङ्कलन गरेर बहुमत प्राप्त व्यक्ति मुख्यमन्त्री बनाएको छ। म एउटा दलको नेता चाहिँ हो, संसदीय दलको, तर म बन्ने प्रक्रिया चाहिँ एउटा बाटो चाहिँ कस्तो भयो भने मलाई चाहिँ 47 जना मान्यले मन पराउनु भएर म बनेको हो।